हुन्छ, हामी वचनको भागमा अघि बढौँ। हामी एफएसीको पुस्तकमा पल्टाउन सक्छौँ। एफएसी 5 अध्यायमा, एफएसी 5। हामी अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा हेर्दै आइरहेका छौँ। अनि यो चाहिँ यहाँ फोनको सवालमा धेरै समस्याहरू भइरहेको छ भन्ने कुरामा, अनि खराब कुराहरू हेर्नमा पनि, अनि यो मण्डलीहरूमा पनि प्रभाव भइरहेको छ, परिरहेको छ भनेर हामीले यी कुराहरू हेरिरहेका छौँ। यो संसारलाई बुझ्न, संसारमा भएकाहरू अनि हाम्रो मण्डलीहरूमा पनि प्रभुको सहायता मिल्नलाई। त्यसैले हामीले परिचयात्मक कुराहरू हेरेका थियौँ पहिलो, अनि त्यसपछि अश्लील कुराको विनाशकारी स्वभावको बारेमा तल्लो तल्लो झार्दै लान्छ भन्ने कुरा, अनि तेस्रो चाहिँ मुक्तिको बारेमा, अनि नयाँ नियम मण्डलीको बारेमा हेऱ्यौँ। पाँचौँ चाहिँ फाल्ने र पहिरने कुरा बाइबलले भनेको त्यो कुरा, अनि छैटौँ चाहिँ अशुद्धतालाई चाहिँ हटाउने कुरा, अनि सातौँ चाहिँ होसियारीसँग हिँड्ने सवालमा हेऱ्यौँ, अनि अस्ति हामीले हेऱ्यौँ आठौँ चाहिँ आत्माले भरपुर हुने कुरा, आत्माको भरपुरी। अनि हामी कतातिर जाँदैछौँ भनेर म यहाँ सरस्वती म भनिदिन चाहन्छु। आज चाहिँ हामी क्रिस्चियन परिवारको बारेमा हेर्नेछौँ। त्यसपछि दशौँ चाहिँ परमेश्वरको हात हतियारको बारेमा, एघारौँ चाहिँ पवित्र शास्त्रमा आफूलाई डुबाउने कुरा भाग 1, अनि बाह्रौँमा चाहिँ भाग 2 हुन्छ पवित्र शास्त्रमा आफूलाई डुबाउने कुरा, तेह्रौँमा चाहिँ भाग 3, अनि त्यसपछि चौधौँ चाहिँ पाप स्वीकार, अनि पन्ध्रौँ चाहिँ परीक्षाबाट आफूलाई छुट्याउने कुरा, अनि सोह्रौँ चाहिँ जवाफदेहिताको बारेमा, जवाफदेही हुने कुरा, अनि सत्रौँ चाहिँ निष्कर्ष र रिभ्यू यहाँ रहेको छ। त्यसैले आज चाहिँ हामी नवौँ हेर्नेछौँ क्रिस्चियन परिवारको बारेमा। क्रिस्चियन परिवार हामी एफएसी 4 देखि 6 बाट आत्मिक रूपमा बढ्ने र विजय हुने कुरा हेरिरहेका छौँ। बाइबलले चाहिँ एउटा विजयी क्रिस्चियन जीवन हामीलाई बताएको छ, अनि जसमा चाहिँ अश्लील कुरामाथि पनि अथवा यौन सम्बन्धित अशुद्धतामाथि पनि विजय हुने त्यस्तो जीवन हो। एफएसी 5:22 देखि 6:4 सम्म चाहिँ घरको सवालमा एउटा आधारभूत खण्डहरूमध्ये एउटा हामी यहाँ भेटाउँछौँ। अनि हितोपदेशले पनि परिवारको बारेमा धेरै निर्देशनहरू दिएको छ। हामी यहाँ 5:22 देखि नि 6:4 सम्म, हुन त 6 अध्याय चाहिँ यो पाठ हाम्रो अध्यायमा आज हेरिँदैन, तर पनि हामी पढौँ। 5:22 देखि हामी पढौँ। यहाँ भनेको छ, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रहून्। हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यसलाई वचनद्वारा जलको स्नानले, यहाँ वचनले चाहिँ पानी जस्तो शुद्ध पार्ने कुरा यहाँ गरेको, जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै कुनै अरू हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। जसले आफ्नो पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँके शरीरका, उहाँके मासुका र उहाँके हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। अनि त्यसैले यहाँ हामी आज क्रिस्चियन परिवारको बारेमा हेर्नेछौँ। अनि पहिलो चाहिँ हामी यो हेरौँ, ईश्वरीय क्रिस्चियन परिवारले अश्लील कुरा र यौन सम्बन्धी पापहरूबाट ठूलो सुरक्षा दिन्छ। ईश्वरीय क्रिस्चियन परिवारले अश्लील कुरा र यौन सम्बन्धित पापहरूबाट ठूलो सुरक्षा दिन्छ। अनि परमेश्वरले हामीलाई यौन सम्बन्धी तरिकाले पनि चाहना गर्ने बनाउनु भएको यो आफैमा चाहिँ गलत छैन, खराब छैन। अब त्यसलाई खराबतिर लगाएमा, अश्लील कुरा अनैतिक कुरामा हामी लगाएमा चाहिँ त्यो पाप भयो, तर सामान्य त्यस्तो चाहना हुन्छ। अनि बाइबलले चाहिँ भनेको छ पहिलो कोरिन्थी 7:2 नि, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। व्यभिचार नहुनलाई पनि विवाहको सम्बन्धले हेल्प गर्छ भनेर भनेको छ है। अब वैवाहिक व्यक्ति पनि खराब कुराहरू गर्छन् पनि, अनैतिकता व्यभिचार गर्छ, तर व्यभिचार हुन नदिनलाई पनि आफ्नो पत्नी र पति होस् भनेर त्यही भनेको छ बाइबलले व्यवहारिक कुरामा। अनि हिब्रू 13:4 यसरी भनेको छ, विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्। यहाँ नेपालीमा चाहिँ निष्कलङ्क रहोस् भनेको छ, ओछ्यान भनेको त्यो वैवाहिक सम्बन्धको कुरा गरेको, त्यो निष्कलङ्क छ भनेको छ अङ्ग्रेजमा चाहिँ, छ भनेर रहोस् मात्रै होइन तर छ। तर व्यभिचारीहरू र परस्त्रीगामीहरू परमेश्वरले न्याय गर्नुहुनेछ। त्यसैले अब यहाँ विवाहको कुरा हामी देख्छौँ है। अनि ईश्वरीय परिवारले चाहिँ सुसमाचार सिकाउँछ, शिक्षा दिन्छ, अनुशासन र सुरक्षा दिन्छ नानीहरूलाई पनि। भनेको मतलब चाहिँ त्यो घरभित्र चाहिँ त्यस्तो सुरक्षित वातावरण हुनुपर्छ भनेर भनेको। अब श्रीमान श्रीमतीको पनि भयो, तर नानीहरूको सवालमा पनि। अनि ईश्वरीय घर परिवारले चाहिँ ख्रीष्टको निम्ति जिउनलाई एउटा पवित्र वातावरण चाहिँ त्यो बनाइदिनु पर्ने हो। अनि यो यौन सम्बन्धी परीक्षाहरूबाट चाहिँ अलग भएर चाहिँ जीवन चाहिँ रमाउन त्यो मिलाइदिनु पर्ने हो परिवारले। अनि यो वातावरण चाहिँ हामीले जस्तो मूल्य चुक्ता गर्नु भए पनि हामीले यो कायम राख्नुपर्छ घरको वातावरण, होइन। अनि पहिला एकजना पास्टरले चाहिँ भद्रगोल, अमेरिकामा भद्रगोल भएको एउटा परिवारमा भएको त्यो व्यक्ति चाहिँ उहाँको घरमा आउनुभयो अरे, होइन। अनि फरक भेटाउनु भयो अरे, यहाँ चाहिँ फरक छ भनेर परिवार घरभित्र नि है, प्रभु हुनुभएकोले हो। अनि वातावरण चाहिँ कायम राख्नुपर्छ हामीले। अनि दोस्रो चाहिँ हामी यहाँ हेर्न सक्छौँ, परिवारको लागि दिएको परमेश्वरको निर्देशन मण्डलीहरूलाई लेखिएको छ। परिवारको लागि दिएको परमेश्वरको निर्देशन मण्डलीहरूलाई लेखिएको छ। अनि मूल बुँदा चाहिँ टिप्न सक्नुहुन्छ, परमेश्वरको निर्देशन कसलाई दिएको छ भने मण्डलीहरूलाई लेखिएको छ। अनि यहाँ भनेको छ परिवार र मण्डली चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको समूहहरू हुन्। यो परमेश्वरले सुरु गर्नुभएको, मानिसले होइन। अनि आफ्नो उद्देश्यहरू यी दुईटामा रहेको छ। अनि परिवार र चर्च चाहिँ सँगै मिलेर चाहिँ यो वर्तमान संसारमा परमेश्वरको इच्छा पुरा गर्नुपर्छ सँगै मिलेर। अनि पहिला पनि हामीले सुने चाहिँ मण्डलीले चाहिँ परिवारलाई निर्माण गरिदिनु पर्छ, परिवारले चाहिँ मण्डलीलाई निर्माण गरिदिनु पर्छ, एकअर्कालाई हामीले निर्माण गरिदिने हो। अनि सँगै मिलेर चाहिँ मण्डली र परिवार नि अनि ईश्वरीय सन्तान चाहिँ हामीले हुर्काउनु पर्छ है, अथवा प्रभुको निम्ति हामीले त्यो जो हुर्काउनु पर्छ। मलाकी 2:15 अनि त्यसैले मण्डलीले चाहिँ पत्नीहरूलाई सिकाउनु पर्छ ईश्वरीय घर सम्हाल्नेहरू हुनलाई, अनि पतिहरूलाई चाहिँ घरको आत्मिक शिर हुनलाई मण्डलीले सिकाउनु पर्छ, मण्डलीको जिम्मेवारी छ भनेर भनेको। अनि नानीहरू चाहिँ अधीनतामा रहेर सिक्नेहरूको रूपमा हामीले सिकाउनु पर्छ। अनि यदि कति घर परिवारहरू एउटा मण्डलीभित्र नि कमजोर छन् भने त्यो चाहिँ मण्डली कमजोर भएको भन्ने देखिन्छ, होइन? अनि मण्डली कमजोर छ भने परिवारहरू कमजोर भएकोले हो। त्यसैले सँगसँगै मिलेर चाहिँ त्यहाँ बढाउनु पर्छ अनि सहायता दिनुपर्छ। अब मण्डलीले पुरै अधिकार जमाउन त सक्दैन एउटा परिवारमाथि, तर बाइबलीय तरिकाले चाहिँ तालिम दिँदै, सल्लाह दिँदै अनि यसरी सहायता हामी दिन सक्छौँ, ताकि घर परिवारहरू पवित्र हुन् अनि फलदायी हुन् आत्मिक रूपले। त्यसैले परमेश्वरले मण्डलीलाई के दिनुभएको नि, यो ईश्वरीय परिवारहरू हुन् भनेर दिनुभएको कति तरिकाहरू चाहिँ यिनीहरू हुन्। एउटा चाहिँ यो हो, हामी सदस्यहरू लिँदाखेरि चाहिँ नयाँ जम्मा पाएकाहरू मात्रै लिने, होइन? जसले अब येशू ख्रीष्टको नाम अलि लिएमा अथवा लिएमा हामी लिने होइन, तर नयाँ जम्मा पाएकाहरू मात्रै सदस्यहरू। अनि त्यसपछि चाहिँ मत्ती 28 अनुसार साँचो चेलाहरू चाहिँ हुर्काउन खोज्ने, त्यतिकै शनिबारको दिन अथवा हप्तामा एक दुई दिन मात्रै मण्डलीमा आउजाउ गर्नेहरू होइन, तर साँचो चेलाहरू दैनिक जीवनमा पनि त्यस्तो जिउनेहरू। अनि अर्को चाहिँ कलसी 1:28 अनुसार हरेक सदस्यलाई, हरेक विश्वासीजनलाई चेतावनी दिँदै सिद्धतातिर चाहिँ सिकाउने, सिद्धतासम्म भनेर परिपक्वताको कुरा गरेको हो। अनि हिब्रू 5:12-14 अनुसार पवित्र शास्त्रलाई चाहिँ सिपालु तरिकाले त्यो लिन सक्ने हरू अनि आत्मिक रूपमा खुट्याउने सक्नेहरूको रूपमा हामीले हुर्काउनु पर्छ विश्वासी जनहरूलाई। अनि दोस्रो तिमोथी 4:2, तीतस 1:15 अनुसार हप्की र दोष देखाएर पनि हामीले दोहोऱ्याउनु पर्छ। अनि अनुशासन पनि मण्डलीमा गरेर चाहिँ हामीले ठिक परिवारहरू चाहिँ हुनमा दोहोऱ्याउन सक्छौँ माण्डलिक रूपले। है, मत्ती 18 र पहिलो कोरिन्थी 5 मा मण्डली अनुशासन हामी देख्छौँ। त्यसैले मण्डलीको जिम्मेवारी छ भनेको ईश्वरीय परिवारहरू या मण्डलीमा हुनलाई। है, अनि तेस्रो हामी हेरौँ, तेस्रो पत्नीको बारेमा। त्यसपछि पतिको कुरा हुन्छ अनि यी निर्देशनहरू संक्षिप्त रूपले अन्त्यमा फेरि हेरिन्छ। हुन्छ, पत्नीको सवालमा यहाँ हामी तेस्रो हेरौँ। मण्डलीले चाहिँ दिदी बहिनीहरूलाई उहाँहरूको घरको जिम्मेवारीको बारेमा हामीले सिकाउनु पर्छ। अनि बाल्यकालदेखि नै यो निर्देशन चाहिँ सुरु हुनु असल हुन्छ। अनि त्यसपछि अझ बढ्दै जाँदाखेरि चाहिँ नानीहरू, हाम्रा छोरीहरू हामीले अझ गम्भीर तरिकाले पूर्ण रूपले चाहिँ तालिम दिनुपर्छ। पवित्र आत्माले यहाँ यो हाम्रो खण्डमा नि पत्नीहरूलाई पहिला यहाँ बोल्नु भएको हामी देख्न सक्छौँ। पतिहरूको कुरा हुनु अगाडि हामी मानवीय रूपले सोच्दा चाहिँ अब पतिसँग सुरु हुनु पर्दैन र भन्ने लाग्ला, किनकि पति नै शिर हो, अगुवा हो। तर परमेश्वरले चाहिँ पत्नीसित यहाँ सुरु गर्नुभएको हामी देख्छौँ। अनि यहाँ नानीहरू र बुवा आमाहरूको कुरा गर्दाखेरि पनि पहिला नानीहरूलाई बोल्नु भएको हामी देख्छौँ। अनि यहाँ मालिक र कामदारहरू अथवा दासहरूसँग कुरा गर्दाखेरि पनि पहिला कामदारहरूलाई चाहिँ परमेश्वरले सम्बोधन गर्नुहुन्छ मालिकहरूभन्दा। भनेपछि चाहिँ परमेश्वरलाई चाहिँ यो अधिकारीहरूप्रति आज्ञाकारी हुने कुरा धेरै महत्त्वपूर्ण छ। अनि त्यसैले यहाँ यो पत्नीको सवालमा पहिलो कुरा यहाँ हेर्नुहोस्, परमेश्वरले पत्नीलाई अधीनतामा सुम्प भन्नुभएको छ। पहिलो, परमेश्वरले पत्नीलाई अधीनतामा सुम्प भन्नुभएको छ। यो अधीनतामा सुम्पने ग्रिक शब्द चाहिँ, यो ओरिजिनल ग्रिक शब्द चाहिँ हुपोतासो भन्ने शब्द हो, जसको अर्थ चाहिँ यो लाग्छ क्रमबद्ध तरिकाले राख्नु अथवा क्रमबद्ध तरिकाले मुनि राख्नु, होइन? भन्नाले चाहिँ मिलाएर आफूलाई के को अधीनतामा मुनि राखेको, होइन? मिलाएर सोच विचार पुर्याएर, है। अनि त्यो भनेको चाहिँ अधीनतामा रहनु हो, सुम्पनु।
परमेश्वर एउटा क्रमका परमेश्वर हुनुहुन्छ। उहाँले उहाँको सारा सृष्टिमा नि अधिकारहरू राख्नुभयो, क्रमबद्धता राख्नुभयो, होइन? अब सूर्य पनि अनि चन्द्रमा पनि अब आफ्नो पालोमा आउँछ, होइन? अनि उल्टो गर्दैन। परमेश्वर क्रमका परमेश्वर हुनुहुन्छ। उहाँको सृष्टिमा हामी त्यो देख्छौँ। अनि त्रिएकता परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँहरूको त्रिएकतामा पनि क्रमबद्धता छ। रोमी 13:1 सरकारमा पनि क्रम हुन्छ। अनि एफएसी 5:23, 6:1 घर परिवारभित्र पनि क्रम हुन्छ। पहिलो तेसलोनिकी 5:12, हिब्रू 13:17 मण्डलीभित्र पनि क्रम हुन्छ, अधिकारीहरू हुन्छ, अगुवाहरू। अनि स्वर्गदूतहरूको माझमा पनि त्यहाँ अधिकारको क्रम हुन्छ भनेर हामी देख्छौँ। अनि सबभन्दा माथि चाहिँ प्रधान स्वर्गदूत भन्ने हुन्छ, तर बाइबलले प्रधानहरू अधिकारीहरूको कुरा गरेको छ। त्यहाँ फरक फरक त्यहाँ क्रम हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। अनि यहाँ दोस्रो चाहिँ हेर्नुहोस्, पति नै शिर हो। दोस्रो, पति नै शिर हो। यो सृष्टिको सुरुदेखि नै सत्य थियो। आदम चाहिँ एउटा शिर थियो पतिको रूपमा परिवारमा। अनि आदमहरूले पाप गरेपछि अब एउटा शिर हुन छोडेको होइन, एउटा अगुवा हुन। श्रीमान श्रीमतीको सम्बन्धमा श्रीमान चाहिँ अगुवा हो, शिर हो भनेर बाइबलले भनेको छ। परमेश्वरले पहिला यहाँ आदमलाई नै भन्नुभयो त्यो बगैँचा चाहिँ खनजोत गर्नु, देखरेख गर्नु, अनि यहाँ बगैँचाको बीचको एउटा रुखबाट नखानु। आदमलाई नै त्यो आज्ञा दिनुभयो। खास आदम हवालाई दिनुभएको थिएन, हुन त हवालाई पनि लागू त भइहाल्छ, तर जिम्मेवारी आदमलाई दिनुभएको थियो। अनि हवा चाहिँ हाम्रो पहिलो आमा चाहिँ एउटा सहयोगीको रूपमा परमेश्वरले भन्नुभएको हामी देख्छौँ। त्यसैले एउटा पतिको यो शिर हुने कुरा चाहिँ वास्तविक कुरा हो, यो कुरो मात्रै होइन है। अनि यहाँ बाइबलीय एउटा ईश्वरीय पत्नीको नमुना हामी सारामा देख्छौँ, जसले चाहिँ आफ्नो पति अब्राहमलाई के भनेर सम्बोधन गरेको रे? प्रभु। पहिलो पत्रुस 3:5 र 6, अनि जो चाहिँ उत्पत्ति 18:12 हामीलाई बताएको छ। अनि यो याद गर्नुभयो कि साराले त्यो भन्दाखेरि नि अब्राहमको अगाडि थिएन, अनि त्यतिखेर प्रभु आउनुभएको थियो दुईटा स्वर्गदूतहरू, अनि सारा चाहिँ पालभित्र थिइन्, होइन, पालभित्र। अनि त्यहाँ कुरा सुनेर चाहिँ म कसरी सन्तान पाउन सक्छु यति उमेर भएर, अनि मेरा प्रभुको उमेर पनि यति ढल्किसकेर आफ्नो मनमा कुरा गरेको, आफ्नो मन विचारमा चाहिँ अब्राहमलाई सोच्दा चाहिँ प्रभु भनेर सोचेकी रहेछ भनेर कसलाई देखावटी गर्नलाई कसैको अगाडि प्रभु प्रभु भनेको होइन, तर हृदयमा चाहिँ त्यसरी अब्राहमप्रति उच्च विचार राखेको, आदर गर्ने त्यस्तो मनोभाव राखेको भन्ने कुरा हामी देख्छौँ। अब पति चाहिँ एउटा प्रेमिलो शिर हुनुपर्छ, कुनै संसारिक तरिकाले त्यसरी अधिकार जमाउने अनि जबरजस्ती गर्ने होइन, तर पनि शिर हो, अगुवा पति हो। अनि तेस्रो चाहिँ हामी यहाँ हेरौँ, प्रभुलाई चाहिँ पत्नीले अधीनतामा आफूलाई सुम्पाउनु पर्छ। प्रभुलाई चाहिँ पत्नीले आफूलाई अधीनतामा सुम्पाउनु पर्छ। यहाँ 22 पर हामी फेरि हेरौँ, यहाँ भनेको छ 5:22, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे चाहिँ, प्रभुलाई चाहिँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प भनेर भनेको छ। प्रभुको अधीनमा रहे चाहिँ। अनि यहाँ दुईटा अर्थ हामी यसबाट लिन सक्छौँ। प्रभुलाई गरे चाहिँ भनेको चाहिँ अब पत्नीले चाहिँ यो प्रभुको निम्ति गरेको। किन पतिको अधीनतामा रहन्छन् भने श्रीमती प्रभुलाई प्रेम गरेकोले, प्रभुलाई आदर गरेकोले, होइन। अनि त्यसैले घरमा परमेश्वरले जे जे आज्ञाहरू दिनुभयो पत्नीको आज्ञाकारिताको सवालमा, अनि त्यो चाहिँ गर्छिन्। एउटा ईश्वरीय पत्नीले चाहिँ प्रभुको सेवा गरिरहेको हो, अनि उनका आँखाहरू प्रभुतिर लागेका हुन्छन्, अनि परमेश्वरको योजनामा चाहिँ आफूलाई सुम्पेको हो कि पति चाहिँ पत्नीको शिर हो भन्ने सवालमा। अनि यसरी गरेर चाहिँ एउटा पत्नीले चाहिँ सिद्ध नभएको पतिलाई सेवा गर्न सक्ने हो। अनि कुनै पति पनि सिद्ध हुँदै हुँदैन।
होइन? भनेको मतलब हामी ईश्वरीय पति बन्न सक्छौँ, भन्नुपर्छ, तर सिद्ध चाहिँ कोही पनि छैन। अनि त्यसैले यसरी गरेर नि प्रभुको अधीनतामा रहे चाहिँ म पतिको अधीनतामा रहन्छु, त्यसरी गरेर चाहिँ आफै निर्णय गर्नदेखि श्रीमान विपरीत अथवा श्रीमानभन्दा अलग भएर त्योबाट जोगिन सक्छ है। अनि प्रभुमा रहेर चाहिँ पतिको अधीनतामा सुम्पेर, अनि हवाले चाहिँ आदमभन्दा अलग भएर चाहिँ आफै निर्णय गरेको हामी देख्छौँ। अनि रिबेकाले पनि उत्पत्ति 27मा। अनि प्रभुको अधीनतामा रहेर चाहिँ सहमतिमा नहुँदाखेरि पनि आफूलाई सुम्पन सक्छन् है, सहमतिमा नभए पनि श्रीमानसित। अनि परमेश्वरको हातमा राख्छिन् कुराहरू, अनि श्रीमानले चाहिँ ठिक निर्णय गर्छन् भनेर अब प्रभुसित सहायता माग्छिन्। अनि श्रीमानलाई पनि सल्लाहहरू दिन सकिन्छ, तर आखिर चाहिँ प्रभुको हातमा राख्नुपर्छ। त्यसैले यो फेमिनिस्ट भन्ने सुन्नुभएको छ कि फेमिनिस्ट त्यस्तो समाज छ भन्नाले चाहिँ हाम्रो दिदीबहिनीहरूको पनि एउटै हक हुनुपर्छ। अब सामान्य कुरामा एउटै हक भइहाल्छ, तर त्यो चाहिँ हामी पनि पुरुष जस्तो हुनुपर्छ भन्ने खालको चाहिँ यो संसारको हो, जुन दिदीबहिनीहरूले चाहिँ त्यो रद्द गर्नुपर्छ प्रभुका स्त्रीहरूले चाहिँ। अनि अविवाहितहरूले पनि यस्तो साहस पाउन सक्छ प्रभुलाई सम्झेर चाहिँ ठिक पतिसित चाहिँ विवाह गर्ने सवालमा आफ्नै कुरा नगरेर, होइन? अब विवाह गरेपछि यो मिस्टेक गरे फेरि म अब छुट्याउला त्यस्तो कुरा हुँदैन है, पर्मानेन्ट हो। अनि त्यसैले अब कतिपय हामी जीवनमा मिस्टेक गर्छौँ, त्यो चाहिँ अब एक प्रकारले त्यसको परिणाम धेरै गम्भीर नहुन सक्छ अथवा फरक मात्रामा, तर विवाह चाहिँ एकचोटि गरेपछि त्यो गलत छ भने अब म फेरि गर्छु भन्ने त्यस्तो हुँदैन, होइन? अनि एकजना दाइले चाहिँ अमेरिकामा यहाँ हाम्रो चर्चमा आउनुहुन्थ्यो, खोइ उहाँले चाहिँ किन त्यसरी भन्नुभयो, विवाह अगाडि नै चिन्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई, तर उहाँले चाहिँ यसरी पनि भन्नुभयो, आखिर डिभोर्स गर्नुभयो। अनि हामीले चाहिँ नगर्नुहोस् भन्ने सल्लाह दिएको थिएँ विश्वासी दाई। अनि उहाँले चाहिँ विवाहको पहिलो दिन मलाई थाहा भयो गल्ती भएको थियो भनेर, होइन? यो विवाह गल्ती थियो। अनि जे होस्, तर पनि प्रभुको अनुग्रहले चाहिँ प्रभुले लान सक्नुहुन्थ्यो गलत निर्णयमा पनि, तर धेरै दुःखहरू त्यसमा आउँछ है। त्यसैले अब प्रभुलाई सम्झेर चाहिँ पत्नी पनि पतिको अधीनतामा ठिकसँग रहन सक्ने हो, विवाह पनि ठिकसँग गर्न सक्ने हो प्रभुको अधीनतामा रहे भने, होइन? अनि त्यसपछि यहाँ दोस्रो चाहिँ हामी हेर्न सक्छौँ, प्रभुको अधीनतामा रहे चाहिँ भनेको चाहिँ प्रभुलाई दिन सक्ने जति मात्रै पतिप्रति पनि गर्ने हो, के अरे प्रभुलाई जति गर्ने हो त्यति चाहिँ पत्नीलाई गर्ने, पतिलाई गर्ने हो। भनेको मतलब प्रभुको अधीनमा रहँदाखेरि चाहिँ पाप गर्नु त भएन। अनि त्यसैले अब प्रभुलाई चाहिँ गर्ने होइन, प्रभुमा रहेर, अनि प्रभुमा रहेर चाहिँ गलत चाहिँ नगर्ने है, गलत नहुने कुराहरूसम्म चाहिँ पतिप्रति गर्ने कुरा यहाँ हामी देख्छौँ है। अनि पतिलाई खुसी पार्नलाई प्रभुलाई बेखुसी पार्नु चाहिँ मिल्दैन, प्रभुमा रहेर चाहिँ गर्नुपर्छ। अनि कलसी 3:18 यसरी भनेको छ, हे पत्नीहरू हो, तिमीहरू आफूलाई आफ्ना पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ। प्रभुलाई उचित हुने सम्म चाहिँ पतिलाई पतिको अधीनतामा आफूलाई सुम्पने हो, प्रभुमा उचित हुने जति है भनेको यो कम भन्न खोजेको होइन, गल्ती पाप चाहिँ गर्नुहुन्न भनेर भनेको है। त्यसैले प्रभुमा उचित छैन भने परमेश्वरको कुरा मान्नुपर्छ श्रीमानको कुरा भन्दा। परमेश्वरले सबभन्दा उच्च अधिकार हुनुहुन्छ, अनि त्योभन्दा तल रहेका अधिकारीहरूले चाहिँ उल्ट्याउन सक्दैन परमेश्वरको अधिकारलाई। अनि त्यसैले चाहिँ पत्रुस र प्रेरितहरूले पनि जब यहुदीहरूको धार्मिक समूहले अगुवाहरूले चाहिँ भनेका थिए प्रचार नगर सुसमाचार, उनीहरूले भने हामी मानिसहरूले भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भनेर प्रेरित 5 अध्यायमा भनेका थिए है। त्यसै यहाँ पत्नीको कुरा हामी देख्छौँ। अनि चौथो हामी हेरौँ पतिको बारेमा, चौथो 5:25 देखि 32 सम्म। अनि फेरि पनि मण्डलीले चाहिँ पतिको जिम्मेवारी के हो भनेर सिकाउनु पर्छ है।
अनि विवाह अब यति वर्ष गरे भनेमा खास परमेश्वरले चाहनुभएको पति भनेको हुँदैन, होइन, या पत्नी। अनि विवाह 30 वर्ष, 40, 50 वर्ष गरेको हुन सक्छ, तर पति के हो अब थाहै नपाएको हुन्छ पनि है, खास धेरैको। अनि त्यसैले यो निर्देशन पनि बाल्यकालदेखि हामी सुरु गर्न सक्छौँ। पुरुष हुनु के हो, होइन, अनि पति हुनु के हो, बिस्तारै अझ सिकाउँदै लाने उमेर बढ्दै जाने क्रममा। अनि प्रभुले यहाँ पत्नीको कुरा पहिला गर्नुभयो नि, अनि त्यसपछि पतिको कुरा गर्नुभयो, तर पतिको कुरा चाहिँ अझ बढी गर्नुभएको छ पत्नीलाई भन्नुभएको कुराहरूभन्दा। अनि पति चाहिँ एउटा शिर हो, एक दिन परमेश्वरलाई जवाफ दिनेछन् पतिले। अनि आदम र हवाले पाप गरेदेखि खास गरी हवाले पहिला टिपेर खाइन्, तर परमेश्वरले चाहिँ हवा कहाँ पहिला जानुभन्दा आदम कहाँ पहिला जानुभयो। अनि बाइबलले बताएको छ पाप एउटा मानिसद्वारा संसारमा पस्यो भनेको, त्यो एउटा मानिस चाहिँ हवाको कुरा गरेको होइन, आदमको कुरा गरेको। त्यसैले पतिले चाहिँ पत्नीलाई प्रेम गर्नुपर्छ भनेर यहाँ भनेको छ। अनि यस सवालमा हामी केही कुराहरू हेर्नेछौँ। पतिले पत्नीलाई प्रेम गर्नुपर्छ भन्ने सवालमा पहिलो चाहिँ यो हो, पतिलाई दिएको परमेश्वरको आज्ञाको जोड प्रेममा छ। पतिलाई दिएको परमेश्वरको आज्ञाको जोड प्रेममा छ। यहाँ 5:25, 28 र 33 मा नि प्रेमको कुरा पाँचचोटि अथवा ठ्याक्कै भन्दाखेरि खास 6 पटक यहाँ उल्लेख भएको देख्छौँ, प्रेम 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 भन्ने कुरा। अनि यो चाहिँ परमेश्वरले चाहिँ हाम्रो पत्नीहरू स्त्रीहरूलाई जसरी प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यो प्रेम हामीमा हुनुपर्छ भन्ने कुरा देखाएको हामी देख्छौँ। अनि दोस्रो चाहिँ यहाँ हामी हेरौँ, दोस्रो प्रेमको बारेमा पतिको प्रेम एउटा समर्पित भएको दिने प्रेम हुनुपर्छ। पतिको प्रेम एउटा समर्पित भएको दिने प्रेम हुनुपर्छ। यहाँ 5:25 फेरि हेरौँ, यहाँ भनेको छ, हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो, आफूलाई दिनुभयो भनेर यहाँ भनेको छ। ग्रीकमा यो प्रेम भन्ने शब्द चाहिँ आगापाओ हो अथवा आगापे। अनि नयाँ नियममा यो प्रेम भन्ने आगापे शब्द चाहिँ 100 पटकभन्दा बढी यहाँ उल्लेख भएको हामी देख्छौँ, 114 पटक जस्तो लाग्यो। अनि अङ्ग्रेजमा चाहिँ लभ भन्छ नि, लभ भनेर चाहिँ 86 पटक अनुवाद गरिएको छ किङ जेम्समा। अनि 28 पटक चाहिँ चेरिटी, त्यो पनि प्रेम भन्ने अर्थ लाग्छ, त्यो शब्दले अनुवाद भएको छ। अनि यो आगापे भन्ने प्रेम चाहिँ परमेश्वरको प्रेमको कुरा गरेको। पहिलो यूहन्ना 4:8 परमेश्वर प्रेम हुनुहुन्छ भन्दाखेरि परमेश्वर आगापे हुनुहुन्छ भनेर भनेको छ। अनि उहाँ आगापेका परमेश्वर हुनुहुन्छ, रोमी 5:5, दोस्रो कोरिन्थी 13:11। अनि आगापे चाहिँ कस्तो प्रेम हो भने आफूलाई बलिदान गर्ने किसिमको प्रेम हो, दिने प्रेम। अनि जुन प्रेमले गर्दा चाहिँ पिताले पुत्रलाई यो संसारमा पठाउनु भयो अथवा दिनुभयो, आगापे प्रेम दिने प्रेम हो है, लिने भन्दा होइन, पापीहरूको निम्ति आफूलाई दिनुभएको त्यो प्रेमको कुरा गरेको। यो आगापे प्रेम चाहिँ भावना आउने जाने भावनाको कुरा गरेको होइन, अथवा रोमान्स भनेर नेपालमा पनि भन्छ रोमान्टिक, त्यस्तो कुरा होइन। अनि धेरै जसो नि रोमान्टिक चाहिँ खास स्वार्थ पनि हुन्छ। हुन त कसैलाई प्रेम गरेपछि हाम्रो भावना पनि उठ्न सक्छ, तर अब केटाकेटीको यो बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्नेमा खास धेरै स्वार्थ चाहिँ त्यहाँ रहेको हुन्छ, हामी सोच्यौँ भने होइन, किनकि यो फलानु व्यक्तिले चाहिँ मलाई यस्तो भावना दिन्छ होइन, मलाई राम्रो लाग्छ होइन, सब आफ्नै कुरा हो। खास त्यो व्यक्तिलाई खास प्रेम गरेर साँचो प्रेम गरेको भन्दा शारीरिक कुरा हो, शारीरिक भावना होइन, मलाई राम्रो भावना दिइरहेको छ त्यसले मनपर्छ होइन, त्यसपछि अलि चित्त दुखायो भने अलि हेर्न पनि मन नलाग्दैन, नमन लाग्ने होइन। तर आगापे प्रेम भनेको त्यो प्रेम होइन होइन, तर अरूलाई विचार्ने प्रेम, अरूका खाँचोहरू पुरा गर्न दिने त्यस्तो प्रेमको कुरा गरेको है, व्यवहारिक प्रेम। अनि त्यस्तो प्रेम चाहिँ पतिले गर्नुपर्छ भनेर भनेको। अब हुन त हाम्रो सबैको कतिपय भावनाले जित्न खोज्छ, हामी हार्छौँ पनि होइन, तर अब पति भावनामा चलेर पत्नीलाई प्रेम गर्न खोज्यो भने गाह्रो हुन्छ।
होइन, भावना चाहिँ अलिक बदल्न खोजेर मेरो भावना ठिक आएपछि चाहिँ प्रेम गर्छु भन्यो भने अब भावनाको अधीनमा आफूलाई दिएको, तर भावना चाहिँ पन्साउनु पर्छ अनि प्रभुलाई सुम्पाउनु पर्छ अनि रोज्नु पर्छ प्रेम गर्नलाई। अनि व्यवहारिक तरिकाले हामीले यो बोलीमा हृदयदेखिको व्यवहारमा चाहिँ प्रभुमा रहेर चाहिँ हामीले गर्नुपर्ने हो, त्यो प्रेम हो। अनि तेस्रो, अनि यहाँ भनेको छ एफएससी 5:31 पनि, 31 नि पतिले चाहिँ पत्नीसित मिलिरहने कुरा हामी देख्छौँ। पति पत्नीसित मिलिरहने कुरा छ। 5:31 यहाँ हेर्नुहोस्, 5:31। यही कारणले गर्दा मानिसले, एउटा पुरुषले आफ्ना बाबु र आमालाई छोड्नेछ अनि नयाँ परिवार बनाउनु पर्छ है। पुरानो परिवार पनि बुवाआमा पनि सब लिएर विवाह गर्ने होइन, हुन त ठिक सम्बन्ध राख्ने, तर अर्कै परिवार चाहिँ बन्नुपर्छ र आफ्नी पत्नीसँग मिलिरहनेछ। यहाँ मिलिरहनेछ भनेको छ नि, अनि ती दुई एउटै शरीर हुनेछन्। अनि यो चाहिँ उत्पत्ति 2:24 को उल्लेख गरेको हो। अनि जहाँ चाहिँ भनेको छ, यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ भनेको छ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि यो चाहिँ हिब्रूमा नि दबाब भन्ने शब्द हो, जुन चाहिँ टाँसिनु होइन, अनि के भन्ने दृढतापूर्वक रहनु होइन, अनि मजाले टाँसिनु अनि जोडिनु, अनि त्यस्तो अर्थ लाग्छ है। श्रीमान चाहिँ श्रीमतीसित त्यसरी त्यो नजिकपन एक हुने कुरा यहाँ भनेको छ है। अनि घनिष्ठ हुनु, सँगै जिउनु, अनि मिलिरहनेछ अथवा टाँसिने कुरा चाहिँ यसमा चाहिँ ध्यान दिने हो। केमा चाहिँ भने हाम्रो यो वैवाहिक सम्बन्ध कसरी चाहिँ अझ एक हुन सक्छ ध्यान दिने, अनि त्यसको लागि चाहिँ परिश्रम गर्ने हो है। अनि हामीले भन्ने गर्छौँ नि, कुनै ईश्वरीय विवाह आफैमा आउँदैन, ईश्वरीय परिवार, ईश्वरीय जीवन पनि त्यहाँ परिश्रम चाहिन्छ है, प्रभुमा रहेर है। अनि त्यसैले यहाँ एकजनाले यहाँ भन्नुभएको छ, टाँसिनु मतलब भनेको चाहिँ मिलिरहनु। एउटा पतिले चाहिँ आफ्नो पत्नीसित चाहिँ एकतामा जाने हो, अनि नटुङ्गिने अनि घनिष्ठ तरिकाले चाहिँ त्यसरी एक हुन खोज्ने हो भन्नाले त्यसैले अलि सामान्य तरिकाले अब घरमा आएपछि अब बुढी त कसैले पनि यहाँ भन्दैन होला, अब बुढीमा आए अब होइन खाना खाने अनि दाल भात तरकारी खाएर अब मजाले सुत्ने, अब सँगै खाटमा त अब बसेको हो अब होइन, त्यस्तो होइन। तर सक्रिय ढङ्गले चाहिँ एक हुन खोज्ने, विचारहरू के रहेछ, के कस्तो छ आफ्नो पनि बाँड्ने, अनि त्यो नजिक हुने त्यस्तो होइन, त्यो कुरा गरेको होइन सक्रिय ढङ्गले। अनि एक शरीर भन्नाले यो शारीरिक कुरा मात्रै गरेको होइन, तर एक शरीर भनेको चाहिँ सबै भित्री बाहिरी रूपमा चाहिँ एकता चाहिँ खोज्नु हो पत्नीसित। अनि यहाँ चौथो हेरौँ, चौथो असल विवाहमा टाँसिने कुरा मुख्य कुरा रहेको छ। असल विवाहमा टाँसिने कुरा मुख्य कुरा रहेको छ। अनि यहाँ यसरी भनेको चाहिँ सुन्नुहोला। अनि खास गरी तपाईँहरू जो जो अविवाहित हुनुहुन्छ, विवाह गरेपछि फरक हुन्छ हामीले भन्ने गरे चाहिँ होइन। अब अहिले चाहिँ जे पनि गर्न त्यसरी तयार हुनुहुन्छ होला, कोही विवाह गर्नेवाला हुनुहुन्छ भने। अनि विवाह गर्नु अगाडि चाहिँ फुलहरू पनि टिप्न मन लाग्छ होइन, बाटोमा अझ याद हुन्छ। अनि तर विवाह गरेपछि चाहिँ फुल त देखिँदै नदेखिन सक्छ है। कतिपय अब विचारहरू गरेर चाहिँ अब टिप्ने या किन्न पनि सकिन्न होइन। अनि फुल किन्ने नै अब त्यो ठुलो कुरा भन्न खोजेको भन्दा, तर त्यो एकता चाहिँ सक्रिय ढङ्गले खोज्नुपर्छ, किनकि व्यवहारिक कुरामा फरक हुन्छ, त्यो भावनाको कुरा अर्कै हुन्छ विवाहको सम्बन्धमा अघि बढेपछि चाहिँ होइन। तर हामीले नि पत्नीसित एक हुनलाई सक्रिय ढङ्गले खोजी गऱ्यौँ भने होइन, यहाँ पत्नीले चाहिँ नेचुरल तरिकाले प्रतिक्रिया दिन्छ भनेर भनेको छ। कतिको मन अर्कै हुन्छ, त्यो अपवाद हो, नत्र भने अविश्वासी पत्नी पनि खास गरी रिस्पान्ड गर्छ भन्ने खोजेको है। हामीले सक्रिय ढङ्गले वास्ता गर्दै त्यसरी गऱ्यौँ भने, अनि कोही पनि सिद्ध तरिकाले गर्न सक्दैनौँ, तर प्रभुमा हामी गर्न सक्छौँ। अनि त्यो चाहिँ प्राथमिकता बनाउने।
अनि त्यसरी गर्दाखेरि चाहिँ पत्नीले उत्साह पाउँछिन् अनि म सर्वोत्तम सहयोगी बन्छु मेरो पतिको लागि भनेर त्यो पत्नीलाई चाहिँ हौसला मिल्छ है। अनि त्यसैले हामीले यो एकताको कुरा सम्झाउनु पर्छ। अनि पाँचौँ हामी हेरौँ, पाँचौँ, पतिले आफ्नो पत्नीलाई प्रेम गर्नु मतलब चाहिँ पत्नीको वास्ता गर्नुपर्छ अनि उनका खाँचोहरू पुरा गरिदिनुपर्छ। पतिले पत्नीलाई प्रेम गर्नु मतलब पत्नीको वास्ता गर्नुपर्छ र उनका खाँचोहरू पुरा गरिदिनुपर्छ। अनि उनको उन्नति सोच्ने हो पत्नीको, होइन, भलाइ। अनि यहाँ कति कुराहरू भन्छ, व्यवहारिक कुराहरू यहाँ सरस्वती यहाँ उल्लेख भएको छ। सँगै समय बिताउने हो, होइन, अब समय निकाल्ने अनि अब साँझ राति, अब कहिले दिउँसोको समय निकालेर जानी जानी समय बिताउने अनि कुराकानी गर्ने। अनि धेरै भार छ भने पत्नीको कसरी हेल्प गरेर चाहिँ हामीले सहायता दिने। अब भाँडा माझ्ने कुरा हुन सक्छ अथवा अरू कुरामा मनको भार। अनि अब पुग्दो व्यक्तिगत रूपमा बाइबलमा वचनमा समय बिताउन, प्रार्थना गर्नमा कुराहरू ख्याल गरिदिने अनि परमेश्वरको वचन भार दिएर चाहिँ उन्नति गराउने, सँगै प्रार्थना गर्ने अनि दयालु तरिकाले व्यवहार गर्ने अनि कोमल तरिकाले बोल्ने, धीरज धर्ने पत्नीसित, अनि एउटा प्रेमिलो ईश्वरीय शिर हुनु हो अगुवा, होइन, यसरी अधिकार जमाउने अलिक जबरजस्ती गर्ने खालको होइन। त्यसैले चाहिँ अब वास्ता गर्ने अनि खाँचोहरू पुरा गरिदिने। अनि अर्को छैटौँ, विवाह, बाइबलीय तरिकाको विवाह चाहिँ पति र पत्नी एउटा टिम हुनु हो, एउटा टिम हुनु हो। बाइबलीय तरिकाको विवाह चाहिँ पति र पत्नी एउटा टिम हुनु हो, होइन। अब सामान्य यहाँ खेल्ने कुरामा पनि नि त्यो खेलाडीहरूले एउटा टिम छ भने एकअर्काको विरोधमा त खेल्दैन नि, होइन। अब फुटबलमा अर्कै टिमको त्यो गोलमा चाहिँ हान्नुपर्ने, आफ्नै गोलमा हानिदियो भने त्यहाँ केही त्यस्तो अब त्यसमा खुसी हुने कुरा हुँदैन। एउटा टिमको रूपमा काम गर्ने हो, एकअर्कालाई जित्न खोज्ने होइन पति र पत्नीले, तर पार्टनरहरू हुनु, साथीहरू हुनु। अनि यो एउटा कुरा सोच्न सक्छ, आफ्नो पति या पत्नीसित चाहिँ बेस्ट फ्रेन्ड हुनुपर्छ, बेस्ट फ्रेन्ड, होइन। अब फलानो पुरानो साथीको होइन, अथवा मेरो बुवा आमा नै मेरो सबभन्दा मिल्ने साथी होइन, तर श्रीमान श्रीमती सबभन्दा बेस्ट फ्रेन्ड हुनुपर्छ। हामी टर्की जाँदाखेरि त्यहाँ बाबाहरूसँग अनि त्यहाँ गाइड हुनुहुन्थ्यो, हुन त संसारका हुनुहुन्छ, अब संसारकाहरू खालखालको हुन्छ त्यो त्यति, तर त्यतिकै यो याद गरेको कुरा बाँडेको लेडी हुनुहुन्थ्यो, टुर गाइड, राम्रो टुर गाइड हुनुहुन्थ्यो हुनु त, होइन, टर्कीको व्यक्ति हुनुहुन्थ्यो अनि ड्राइभर चाहिँ पुरुष व्यक्ति हुनुहुन्थ्यो। तर उहाँहरूले चाहिँ खास त्यो लेडीले चाहिँ अलि हँसाउनलाई भन्नुभयो, म चाहिँ उहाँसित उहाँको मिसेसभन्दा पनि नजिक छु, अझ उहाँलाई म चिन्छु, त्यसरी भन्ने। तर खास त्यो चाहिँ खास प्रशंसा योग्यको होइन। अब राम्रो सम्बन्ध व्यक्तिहरूसित राख्नु राम्रो हो, तर त्यो लेडीले चाहिँ अब त्यो ड्राइभरको मिसेसभन्दा अझ उहाँलाई चिन्छु, नजिक छु जस्तो खालको भन्नुभएको थियो है। त्यसैले श्रीमान श्रीमतीले चाहिँ परमेश्वरको सामुन्ने यो नजिक मित्रता राख्नलाई चाहिँ ख्याल गर्नुपर्छ है, अनि वास्ता गर्नुपर्छ। यो संसारको विचार पछाउनु हुँदैन, संसारको परिवार अनि पुरानो बानीहरू अनि भावनाहरू। अनि यहाँ सातौँ हामी हेरौँ, प्राचीन समयको यो विवाहको बाचाले बाइबलको शिक्षालाई देखाएको छ। प्राचीन समयमा क्रिस्चियन विवाहको बाचाले बाइबलको शिक्षालाई देखाएको छ। यो चाहिँ 1552 साल, त्यसैले लगभग 500 वर्ष अगाडि, 450 वर्ष अगाडि यहाँ इङ्ल्यान्डको चर्च, न त हामीभन्दा शिक्षा फरक छ कति कुरामा, तर त्यहाँ चाहिँ प्रार्थनाको यो पुस्तकमा यो विवाहको बाचा, खास हामीले अहिले विवाह गर्दाखेरि त्यो बाचा बाँध्ने त्यो कुरा हो। त्यहाँ चाहिँ यसरी भनेको छ, पतिले यसरी भन्नुपर्ने, म फलानोले तिमी फलानोलाई बाचा बाँधिएको मेरो पत्नीको रूपमा लिन्छु, त्यसरी बाचा बाँध्ने है। अनि मसित राख्न अनि सम्हाल्न यो दिनदेखि राम्रोमा नराम्रोमा, धनमा गरिबीमा, बिमारीमा स्वास्थ्यमा प्रेम गर्न, स्याहार सुसार गर्न, मृत्युले हामीलाई अलग नपारेसम्म परमेश्वरको पवित्र रीति मुताबिक त्यसरी चाहिँ बाचा बाँधिन्थ्यो है। अनि यहाँ आठौँ हेरौँ। अनि पतिले पत्नीलाई प्रेम गर्नु चाहिँ उनीप्रति तितो हुनु, उल्टो तितो, त्यसरी भनौँ तितो नहुनु हो। पतिले पत्नीलाई प्रेम गर्नु चाहिँ पत्नीप्रति तितो नहुनु हो। अनि बाइबलले विशेष गरी यहाँ भनेको छ कलस्सी 3:19 नि यसरी भनेको छ, यहाँ सुन्नुहोला। हे पतिहरू हो, आफ्नी पत्नीलाई प्रेम गर, त्यसपछि यो चाहिँ नगर्नु रे, र उनीहरूप्रति तिता नबन, तितो होइन। कतिपय अब पत्नी एउटा कमजोर पात्र हो, सधैँ खुसी हुन सक्दैन। खुसी आमा खुसी पत्नी भयो भने घरै खुसी हुन्छ, परिवारै, तर थाकेको हुन्छ। हामी तितो भन्नु हुँदैन। हामीले जति सोचेको जति गरिदिन नसक्दा पनि हामी तितो भन्नु हुँदैन भनेर बाइबलले भनेको छ। हामीले त्यो बुझिदिनुपर्छ प्रभुमा रहेर है। अनि तितो भन्न सक्छ भनेर चाहिँ तितो नभन भनेको हो नि परमेश्वरले, पतिहरू तितो भन्न सकेकोले। अनि तितोपन चाहिँ परमेश्वरको इच्छा विपरीत छ अवश्य। अनि पत्नीले जसो गरे पनि पतिले चाहिँ तितो भन्नु, रिसाउनु हुँदैन, नत्र परमेश्वरको विरोधमा पाप गरिरहेको हुन्छ। अनि नवौँ हेरौँ। अनि नवौँ चाहिँ यो हो, छोटो यहाँ कुरा छ। बाइबलीय वैवाहिक सम्बन्ध यहाँ हेर्नुहोस् है। अनि शारीरिक र यो मित्रता छ नि, एकताले चाहिँ एउटा मानिसलाई अभिलाषामाथि चाहिँ आत्मिक विजय हुन सहायता दिन्छ है। त्यसैले ठिक विवाहको सम्बन्ध छ भने अनि शारीरिक रूपले आत्मिक रूपले त्यो एकता छ भने हामी यो अभिलाषापूर्ण पापमाथि चाहिँ हामी विजय हुन सक्छौँ। अनि यहाँ दशौँमा चाहिँ यहाँ पतिको सवालमा अन्त्यमा यो भनेको छ। यहाँ खास नेपालमा चाहिँ भइरहन्छ नि विदेशमा काम गर्न जाने, अनि खास पहिलादेखि यो हुने गर्थ्यो, अब कति पहिलासम्म हो। तर यदि सँगै बसेन भने होइन, अब त्यो पतिको काम गर्न सक्दैन है, खतरामा राख्छ पनि। त्यसैले काम समय विदेशमा जाने त्यो चाहिँ संसारको तरिका हो, बाइबलको तरिका होइन। अनि अब कसरी चाहिँ घरको शिर हुनु, अब उपस्थित नहुने होइन, अब कल गरेर नानीहरूलाई हुर्काउन अनि श्रीमतीलाई वास्ता पुर्याउन सक्दैन फोन गरेर। अनि त्यसैले पत्नी पनि घर परिवारलाई छोडेर जानु अनि कसरी घर सम्हाल्ने हुन सक्छन् श्रीमान र नानीहरूसँग रहेन भने। त्यसैले यो विदेश जाने कुरा चाहिँ खास ठुलो खराबी हो अनि परिवारलाई बिगार्छ पनि है, परमेश्वरको वचन बाहिर हुँदा खतराहरू हुन्छन् पनि। अनि पाँचौँ हामी अन्त्यमा यहाँ हेरौँला। पाँचौँ, संक्षिप्त रूपले पति र पत्नीका कर्तव्यहरू। संक्षिप्त रूपले पति र पत्नीका कर्तव्यहरू। अनि यहाँ भनेको छ यहाँ 33 पदमा नि हामी फेरि पढौँ है। तरै पनि तिमीहरूमध्ये हर एकले, यहाँ अलिकति जोड दिएको छ, हर एकले है, अनि विस्तृत रूपले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। एक एकले यो गर्नुपर्छ भनेर अलि जोड दिएको छ है। अनि यो हर एकले भन्ने शब्द चाहिँ केमा चाहिँ जाई लाग्नु, त्यसरी भनौँ आइलाग्नु होइन। अनि त्यसैले ध्यान दिने कुरा गरेको हर एकले चाहिँ यो जाई लाग्नुपर्छ भन्नाले चाहिँ यो गर्नुपर्छ, पत्नीलाई प्रेम गर्ने कुरा। अनि त्यसैले एउटा पुरुषले चाहिँ आफ्नो भूमि जिम्मेवारीमा ध्यान केन्द्रित रहनुपर्छ, एउटा पतिको रूपमा, बुवाको रूपमा। अनि श्रीमतीले चाहिँ एउटा स्त्री आफ्नो कर्तव्य जिम्मेवारीमा चाहिँ ध्यान दिनुपर्छ, पत्नीको रूपमा अनि आमाको रूपमा। अनि त्यसैले यहाँ एउटा कुरा भनेको छ, वचनले यसरी भनेको छैन नि यहाँ दोस्रोमा, पत्नीहरू अनि पतिहरूलाई अर्ती देऊ, होइन, प्रेम गर्न लाउनलाई अनि पतिहरूलाई निर्देशन दियो कसरी गर्ने हो पति हुने कुरा। अनि के भन्छ नेपालीमा, च्याङच्याङ गर्नु, च्याङच्याङ गर्नु भन्छ, त्यस भन्दैन होला तर बुझ्नुभयो होला होइन। अनि च्याङच्याङ गर, हजुर गनगन गर त्यहाँ भनेको छैन होइन। अनि यो खण्डले भनेको छैन पतिहरू अनि पत्नीहरूलाई अर्ती देऊ आज्ञाकारी हुन होइन। हुन त अब हामीले एकअर्कालाई सल्लाह दिन सक्छौँ, तर मुख्य हाम्रो चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेको है। अनि निर्देशन दिइरह पत्नीलाई कसरी गर्ने हो आज्ञाकारी हुने कुरा, अनि हक्का हो जब त्यसरी गर्दैन होइन, त्यसरी भनेको छैन, तर आफ्नो हाम्रो जिम्मेवारी हामीले निभाउनु पर्ने। अनि तेस्रो यहाँ हेरौँ, अनि त्यसैले अरूलाई दोस्याउनु भन्दा हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ पति र पत्नीले है। आदमले पाप गरेपछि के गर्न थाले? एकअर्कालाई दोस्याउन थाले होइन। अनि आदमले तपाईँले दिनुभएको स्त्रीले, अनि स्त्रीले चाहिँ सर्पले मलाई खान लायो। त्यसरी दोस्याउने होइन, तर हामीले चाहिँ आफ्नो जिम्मेवारी प्रेम गर्नमा हामी पतिहरूले चाहिँ पुरा गर्नुपर्छ। अनि चौथो चाहिँ यहाँ भनेको छ, अनि खास गरी यो अघि भनिसकेको अलि रिभ्यू पनि भयो, हामीले यदि पत्नीलाई नि किन यसरी गरेन, आज्ञाकारी बनेन, त्यस्तै हामीले पनि गनगन गर्नुभन्दा होइन, अनि हामीले चाहिँ एउटा ईश्वरीय पतिको रूपमा अनि असल बुवाको रूपमा प्रेम गर्यौँ भने, वास्ता पुर्यायौँ भने पत्नीले चाहिँ राम्रोसँग प्रतिक्रिया दिनेछिन् है। अनि एउटा पत्नीले पनि ईश्वरीय पत्नीको असल आमाको जिम्मेवारी पुरा गर्यो भने पतिले पनि असल तरिकाले प्रेम गर्नमा खास सहायता पाउनेछ है। अनि यो चाहिँ ग्यारेन्टी भनेर यहाँ भनेको छ। अनि अर्को, यदि आफ्नो पति या पत्नीको विरोधमा केही छ भने आफ्नो जिम्मेवारीमा अझ ध्यान दिनु असल हो। अनि फेरि पनि हामी कुराकानी गर्न सक्छौँ होइन, आलोचना गर्नलाई होइन, प्रार्थना साथ अनि यस्तो त्यस्तो केही सल्लाहहरू, तर आफ्नो जिम्मेवारीमा चाहिँ मुख्य गरी हामी ध्यान पुर्याउनु छ है। अनि यदि पत्नीले केही कुराहरू ठिकसँग गरिराख्नु भएको छैन जस्तो लाग्यो भने घर सफा गर्नमा अनि केही जिम्मेवारी पुरा गर्नलाई आफ्नो बारेमा पनि सोच्नुहोस्, कसरी चाहिँ मैले अझ हेल्प गर्न सक्छु मेरो पत्नीलाई यो पुरा नभएको कुरा पुरा गर्नलाई होइन। अनि त्यसरी चाहिँ हामीले विचार गर्न सक्छौँ। अनि यो अर्को चाहिँ नि, यो एकचोटि सिकेर हामीले सिकिसक्ने होइन है, तर सिकिराख्नुपर्छ विवाह गरेपछि पनि अनि गर्नु अगाडि पनि सिकेर जानु चाहिँ असल त्यो अवस्थामा विवाहमा अघि बढ्नु हो। अनि जीवनभर हामीले यी कुराहरू सिक्दै फेरि सिक्दै गर्नुपर्छ। अनि त्यसपछि यहाँ अन्त्यतिर यहाँ भनेको छ, आज्ञाकारिताले चाहिँ परमेश्वरको आशिष र सामर्थ्य ल्याउनेछ। पहिलो पत्रुस 3:1-7 नि डरसहितको पवित्र चालचलन भएको पत्नीले चाहिँ विश्वास नगर्ने पतिलाई के पनि गर्ने रे? जित्ने भनेर भनेको छ होइन। अनि त्यो परमेश्वरको सामर्थ्य आशिष त्यहाँ देख्छौँ, पति जित्ने कुरा। अनि पतिले पत्नीलाई पत्नीसित ठिक व्यवहार गर्यो भने के चाहिँ रोकिँदैन भनेको छ त्यहाँ? आफ्ना प्रार्थनाहरू, परमेश्वरको स्वतन्त्रता त्यहाँ सामर्थ्य चाहिँ हामी अनुभव गर्नेछौँ है। अनि त्यसैले प्रियजनहरू, पति पत्नीले चाहिँ आफ्नो व्यक्तिगत या प्रभुसितको सम्बन्ध ठिक राख्दै आफ्नो कर्तव्यहरू, भूमिकाहरू चाहिँ अब पुरा गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ वैवाहिक सम्बन्ध चाहिँ झन् बलियो हुँदै जानेछ, कमजोर हुँदै जाने होइन। अनि त्यसैले एउटा ईश्वरीय क्रिस्चियन परिवार चाहिँ अश्लील कुरामाथि विजय हुनलाई सहायता दिन्छ है। पति पत्नीको कुरा अनि नानीहरूलाई पनि हामीले त्यस्तो वातावरण कायम राखिदिनुपर्छ होइन, नत्र भने सांसारिक कुरा हेर्दै खराब कुराहरू हेर्दै जान्छ होइन। त्यसैले हामीले यी कुराहरू गरेर चाहिँ हामी यो अश्लील युगमा विजय हुन सकौँ। म अन्त्यमा दुईटा कुरा भन्न चाहन्छु। अनि त्यो फ्यामिली डिभोसन, पारिवारिक सङ्गति गर्नुहोला। अब परिवारै नभए पनि यदि सँगै बसिराख्नु भएको छ भने गर्नुहोला, किनकि मैले पछिबाट पनि टाइम टाइममा यसरी सोध्दै आउँदा चाहिँ यस्तो मैले थाहा गरेँ, प्रायले अझ पनि गर्नुहुन्न जस्तो लाग्यो, कतिले गर्नुहुन्छ होइन, तर भरिले चाहिँ गर्नुहुन्न जस्तो लाग्यो होइन। त्यसैले त्यो गर्नुहोला। अनि हामी भन्ने गर्छौँ नि होइन, सुन्ने मात्रै नहौँ गर्ने हौँ, यस्तो कुरामा पनि त्यो लागु हुन्छ होइन। अब सुन्ने तर पारिवारिक सङ्गति गर्ने कुरा महत्त्वपूर्ण छ। यहाँ हेर्नुहोस् है, किनकि यस्तो सुरु हुन्छ, पहिलो व्यक्तिगत जीवन होइन, त्यसपछि चाहिँ परिवारसँग चाहिँ लामो पर्दैन, परिवारसँग आत्मिक रूपले जुट्नुपर्छ। कहिले छुट्ला होइन, सबैको कहिले छुट्छ, तर प्राय नियमित रूपले त्यो भइरहनुपर्छ। त्यसपछि चाहिँ अझ सार्वजनिक तरिकाले माण्डलिक रूपमा, यो अझ औपचारिक छ होइन, त्यस्तो हुने, तर व्यक्तिगतबाट चाहिँ अझ बढ्दै जानुपर्छ है। त्यो महत्त्वपूर्ण छ। पारिवारिक सङ्गति गर्नुहोला है। अनि फेरि पछि पनि म फरक फरक यसरी सोध्दै पनि जान्छु, तर गर्नुहोस्। अनि म अन्त्यमा यो भन्न चाहन्छु, अनि घरेलु सङ्गतिमा पनि क्रिस्चियन परिवारको बारेमा हामी देख्छौँ नि, तर खास गरी यहाँ हामी यहाँ रहेका लगभग सबैजना अथवा सबैजना क्रिस्चियन परिवार के हो भनेर त्यो देख्नुभएको थिएन होइन। अब बुवा आमा हुनुभएकोमा हामी धन्यवाद दिन्छौँ। अनि अब तर क्रिस्चियन परिवार बाइबलीय तरिकाले के हो त्यो अब अनुभव गरेकै छैनौँ, तर तपाईँहरूले अर्कै त्यस्तो ईश्वरीय परिवार पाउन सक्नुहुन्छ प्रभुको अनुग्रहले है। प्रभुले त्यसको लागि आशिष दिनुभएको होस्। अनि हराउनु भएकाहरूले पनि त्यो पारिवारिक कुरामा पनि परमेश्वरको योजना, इच्छा, असल कुराहरू के छन् त्यो थाहा गर्न सक्नुभएको होस्। पहिला मुक्ति पाएर येशू ख्रीष्टमा आउनु भएर प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। साँच्चै नै तपाईँले परिवार भन्ने हामीलाई उपहार दिनुभयो, तर कति अनि धेरै परिवारहरू चाहिँ नरक जस्तो छ। अनि तर सहायता दिनुभएको होस्, हामीले गर्दा होइन, तर तपाईँको पुत्रले गर्दा हामीले ईश्वरीय परिवार के हो, त्यसका असल कुराहरू के रहेछन्, तपाईँले राखिदिनु भएको ती धनहरू हामी एक एकले थाहा गर्न सकौँ। माण्डलिक रूपले पनि अझ सिक्दै, थाहा गर्दै, पढ्दै हामी जान सकौँ। सब कुराहरू तपाईँको महिमाको लागि। अनि यी कुराहरूमा अझ सहायता दिनुभएको होस्, अनुग्रह गर्नुहोस्, काम गर्नुहोस् हाम्रो माझमा। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।